आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो 10 औँला जोडेर बिन्ती छ, नमस्कार। हामी आमसभा गरिरहेका छौँ। तपाईँ मासु भात र चिउरा खाएर हो होइन भने होइन भन्नु त खै सबै सबै हो कि होइन? हो कि होइन? खै त प्रचण्डहरू त मासु भात चिउरा खाँदैछ, देखिन यहाँ। यो देश बनाउनका लागि महाअभियानमा सामेल हुने हो, हात उठाउनुहोस्, हुने हो, हुने हो। नेपाल आमाको कसम, जीवन र मृत्युको कसम, हामी सामेल हुने हो। भ्रष्टाचारीलाई अन्त्य गर्न सामेल हुने हो। मेरा युवा साथीहरू, यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा ध्यासका किडनी र कलेजासम्म पक्र्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागतमा ताली पड्काउनुहोस्। 5 दिनको कर्णाली प्रदेशको बसाइपछि हेर्नुहोस्, कर्णाली प्रदेशको सिडिओ कार्यालयका सबै प्रमुखलाई बोलाएर 3 दिनको अल्टिमेसन दिएका छौँ काम गर्नलाई। त्यहाँका अस्पताललाई चेक गरेका छौँ, त्यहाँका मलपल चेक गरेका छौँ, त्यहाँका यातायात चेक गरेका छौँ र त्यहाँका मुख्यमन्त्री र स्वयं कृषि तथा भौतिक मन्त्री हाम्रा अगाडि आँसु निकाल्दै रहेकी छन्। अब पालो लुम्बिनीको। हामी जनताबाट किन यो काम गरे होला? तपाईँलाई अचम्म लाग्छ होला। गाली गरेर पनि छ नि त मलाई, ज्ञानेन्द्र शाही राउटे चोर फटा भनिराखेका छन्। म सेलिब्रेटी होइन। फिल्म खेल्ने भएपछि के हुन्छ भने सबैको प्यारो हुन्छ, गीत गाउने भए त झनै प्यारो। हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध। ती भ्रष्टाचारी भनेका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने, नेपालका सबैभन्दा ठुला सत्तामा बसेका, शक्तिमा बसेका अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा हुँदा कार्यालयका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एक पटक यही कोहलपुरको चौरायामा जम्मा 10 जना साथीहरू थिए, म एक्लै उभिएको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ यो देश अब बनाउन सकिन्छ। त्यो भएको हुँदाखेरि भ्रष्टाचार अगाडि हल्ला नगर्नु सबैमा। त्यो भएको हुँदाखेरि भ्रष्टाचारका विरुद्धमा लड्नका लागि, नागरिक एकजुट हुनका लागि, मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त, चन्द्र र सूर्य राष्ट्रिय झन्डा फर फर फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि, तब यो मेरो मन, मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत एकै पटक उम्लेर आउँछ कि यो देश अब बन्छ। त्यही भएर आलोचना गर्छन्, तपाईँ आलोचना सहनुपर्छ। ए बाबा, हामी फिल्म त खेलेका छैनौँ नि, होइन र? गीत त गाएका छैनौँ, रिङ्के बुङको राँगो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छु भन्छु। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरेका छन्, अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त कहिलेकाहीँ तपाईँलाई लाग्दैन, औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन होला भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरेका छौँ, भ्रष्टाचारीले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति तिनीहरू विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ। भ्रष्टाचारका एक एक फाइल उठाउनु छ, तपाईँलाई लाग्छ होला यो मास छ, यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा, एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना भन्नुहोस्। यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के का लागि हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु। जब म भारतमा पढ्दै थिएँ, चार्टर एकाउन्टेन्ट सिए, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो। मेरी आमाको लास पनि मैले देख्न पाइनँ।
त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपैयाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ। बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्, हजारौँ छोराहरूले आफ्नी आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्, दसैँ मान्न पाउँदैनन्, तिहार भन्न पाउँदैनन्। बहिनी कस्ती हो बेचिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु टपटप झर्छ। यो अवस्था यो देशको हुँदाखेरि यसको निकास के हो त, यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा आऊ, गणतन्त्र आऊ, प्रचण्ड आऊ, माधव नेपाल आऊ, क्या केपी ओली आऊ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठाएका छौँ। हामीलाई व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो, ज्ञानेन्द्र शाही त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म कङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न राप्रपाको विरोधी हो, न एमाले, न नेकपा, कसैको पनि विरोधी। म विरोधी तिनका चरित्रको हो, तिनका प्रवृत्तिको हो। राजाका नाममा देश लुटे, कङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएका थियौँ सड्केमा, निशुल्क भनेर बेड लेखिएको छ, हेर्नुहोस् त। उतापट्टि गयो, आँखाबाट आँसु झारेर एकजना दिदी रुँदै थियो, उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊँ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निशुल्क स्वास्थ्य पाउँछन्, त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। बस यति चाहिएको मलाई, अरू केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु झार्दै रुनुभयो। मैले उनको आँखाको आँसु पुछ्न सकिनँ। मैले तत्काल सोचेँ, मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहीँनिर हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निमुखाका लागि बेड बनाएको छ कि छैन, सरकारको नीति के छ दिदी, पल्टाउनुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ, बाहिर संयोजक भन्नु होला, तर व्यक्तिगत रूपमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ, प्रत्येक बेड चेक गरेँ, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आज मलाई त्यही बात चाहियो, अरू केही बात चाहिएन। मलाई यहाँ राजनीति चाहिए होइन, मलाई भाषण चाहिएन, म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन, मिठा गफ चाहिएको छैन। कस्ता बोल्छन् गगन कुमार थापा, फटाफट वा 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 तल ताली। तिनको निर्वाचन क्षेत्र कोटनमा जानुहोस्, सिन्को बाँचेर दुई काम गरेका छैनन्, आज पनि पानी जाँच चल्छ अनि देश विकास हुन्छ। केपी ओली फट्टाको फट्काएछन्। झापामा जानुहोस्, एउटा तपाईँको अस्पतालमा सिटामोल पाइँदैन, प्रचण्ड ठोक्छन्। चितवनमा जानुहोस्, निजी अस्पतालले देश डुबाएका छन्, निजी बोर्डिङले देश डुबाएका छन्, सरकारी अस्पतालमा एउटा पनि चाहिँदैन। हामीले त्यही भएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँगको भिडियो आउँदैछ, करिब करिब 2.5 घन्टा हामीले छलफल गरेका छौँ। तिम्रो राजनीतिका लागि होइन, प्रत्येक कर्णाली अञ्चलका स्वास्थ्य अस्पताल उपचार हेर, अनुगमन गर, निरीक्षण गर, अनि नागरिकलाई स्वास्थ्य र शिक्षा देऊ। जनताले तिमीलाई भोट हाल्छन्, होइन भने लात हानेर निकाल्छन्। हामीले यो भनेर आएका छौँ, मुख्यमन्त्रीको टेबलमा बसेर बोलेका छौँ। अब केही लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई मेरो आग्रह छ, म लुम्बिनीमा छु, 5 देखि 6 दिन बस्छु, यहाँका प्रत्येक स्वास्थ्य संस्था संविधान पढ्दाखेरि वाह वाह वाह। संविधानको पहिलो बुँदामा लेखेको छ, के लेखेको छ? पहिलो बुँदामा के लेखेको छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार। र अर्को कुरा के लेखेको छ? घाँस, बाँस र कपासको 100% ग्यारेन्टी गरिएको छ। के तपाईँले शिक्षा निशुल्क पाउनु भएको छ? छ या छैन? के तपाईँले स्वास्थ्य निशुल्क पाउनु भएको छ? तपाईँले के तपाईँको घरहरू सरकारले बनाएर दिएको छ? त संविधानमा किन लेखेको छ हुनाउने कुरा? यहाँ कस्तो देश भयो भनेपछि बोल्दाखेरि कति मिठो बोल्ने, काम जिरो। नेता आउँछ, भाषण ठोक्छ, बसबाट गयो, काम जिरो। अस्ति सुर्खेत गएँ मैले कर्णाली प्रदेशमा, पञ्चपुरी नगरपालिका भनेको पश्चिम पर्छ हामी, त्यहाँको एउटा स्वास्थ्य उपचार केन्द्र हामीले चेक गरेर प्रत्येक वडा अध्यक्षलाई अगाडि उभ्याएर यो सुधार, मुख्यमन्त्रीलाई फोनमा टेलिफोन संवाद गरेर अबको 15 दिनमा यहाँ डाक्टर पठाइसक, औषधि पठाइसक भनेर बहस गरिरहँदाखेरि हाम्रै अगाडिबाट स्वास्थ्य मन्त्री गाडीमा सरारा भुइँ गरेर बजाउँदै थिए। अब यो प्रदेशको स्वास्थ्य मन्त्री, केन्द्रको स्वास्थ्य मन्त्री आयो भने च्याप्प घाँटी समाउने कोहलपुरमा लगेर प्राय यहाँका सरकारी अस्पताल निरीक्षण गराउने, फुल बुट्टाले स्वागत होइन, टाइले बाँधेर लाने। को को तयार हो? हामी सबै तयार छौँ। चेक गर्नु सरकारी अस्पताल जनताको कुरालाई। हामी जनतालाई रोजगारी चाहिएको। आज भारतका गल्लीमा नजाँदासम्म जीवन चल्दैन, आज मलेसिया, दुबई, कतार नजाँदासम्म जीवन चल्दैन। तपाईँलाई एउटा कुरा भन्छु, एउटा सोच्नुहोस्, भर्खर भर्खर मलेसियाबाट आयो एउटा केटो, गाउँमा आयो, प्रवासबाट आयो भनौँ न, बाबुआमाले रहर गरिहाले, छोरा अब बिहे गर्नुपर्छ भने, बिहे गर्नुपर्छ भने बिहे गरिदिए। बिहे गरेको एक हप्ता पुगेको छैन, त्यो मान्छे फेरि विदेश जानुपर्छ। अबको 5 वर्षपछि त्यो फर्केर नेपाल आउँछ, बिचरा श्रीमती अर्कैसँग बिहे पहिला गरिदिन्छ। यो प्रत्येक घर घरको समस्या छ। यो देश, यो मुलुक बनाउने हो भने, भ्रष्टाचारको अन्त्य गर्ने हो भने अहिलेकै बजेटमा, अहिलेकै करमा यो देशलाई कायापलट गर्न सकिन्छ। अहिलेकै बजेटमा, यहाँभन्दा बढी पैसा पनि चाहिँदैन, यही बजेटमा। त्यसका लागि तपाईँ नागरिक सचेत हुनुपर्छ। यो देश बिगार्ने नेताले होइन, तपाईँ हामी जस्ता नागरिकले हो। तपाईँ हामी जस्ता नागरिकले देश बिगारे हो। प्रत्येक नागरिकलाई नेपालको संविधानले के भन्छ भने कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छ। तपाईँ जहिले पनि माग्नुहुन्छ, मलाई यो पुगेन, मलाई यो पुगेन। तपाईँको घरको अगाडिको बाटो पिच नभएर ठेकेदारले ठगेको छ, कहिले बोल्नु भएको छ? तपाईँकै घर अगाडिको स्कुलले, तपाईँकै घर अगाडिको छोरा नातिले सरकारी स्कुलमा टिचर हुन्छ, त्यसले राम्रोसँग पढाउँदैन, कहिले सोध्नु भएको छ? तपाईँकै घर अगाडिको स्वास्थ्य उपचार केन्द्रमा राम्रोसँग डाक्टर आउँदैन, राम्रोसँग सरकारी औषधि पाइँदैन, यहाँ औषधि आएन भनेर कहिले बोल्नु भएको छ? अब अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। तपाईँ नागरिकले देश बनाउने हो, नेताले होइन। तपाईँले कर्तव्य पुरा गर्नुहोस्। कोहलपुरको प्रत्येक हस्पिटल चेक गर्नुहोस्, प्रत्येक सडक चेक गर्नुहोस्, तपाईँका साथमा हामी छौँ। अनि बल्ल देश बन्छ। मुलुक बन्नका लागि त्यस्तो छैन। मलाई बडा आजकल रमाइलो लाग्छ। आजकल म सिरियल हेर्न छोडिसकेँ। किन थाहा छ? केपी ओली र प्रचण्डको कमेडी हेर्दै ठिक्क छ, बडा मजा लाग्छ। दोहोरी बनाइरहेको छन् आजकल। टाक। एउटाले भन्छन् नाटकै हो भन्छ, अर्कोले भन्छ नौटङ्की नै हो। यो मुलुक बनाउनलाई हामीले चुनावमा भोट दिएका हौँ। 20 अर्ब रुपियाँ खर्च गरेर तिमीलाई चुनावमा भोट दियौँ, नाटक गर्नलाई होइन। जनताले पाता कस्छन् तिम्रा, यो नाटक तत्काल बन्द गर, जनताका लागि काम गर। तिम्रा लागि नेपालका जनताले धेरै कुर्बानी दिइसके। म 2056-57 सालतिर गएँ। 2051-52 सालमा के केपी शर्मा ओली, अर्को गृहमन्त्री वामदेव गौतम, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गृहमन्त्री र मन्त्री रामचन्द्र पौडेल, अनि कमल थापा पनि कहिले कहिले छास्छ सुस्छ, अनि माओवादी यत्रो हतियार बोक्यो, सामन्तवाद जिन्दाबाद गर्यो, अनि जनताले गुटु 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 गएर साथ दिए, युद्ध लडे। कोसँग थियो युद्ध? 2058 सालभन्दा अगाडिको युद्ध त्यही शेरबहादुर देउवासँग थियो, त्यही झलनाथ खनालसँग थियो, त्यही माधव कुमार नेपालसँग थियो। एक अर्कासँग सत्ता र कुर्सीका लागि युद्ध लडेर देशमा 17,800 मान्छे मारे यिनीहरूले। जनता चुप। 1300 नागरिकलाई बेपत्ता गरे, जनता चुप। सिर्फ पदका लागि, कुनै क्रान्तिका लागि होइन, सिर्फ पदका लागि। त्यसपछि आएर सत्यता निरूपण निर्वाचन आयोगमा 64,000 मुद्दा परेका छन्, त्यो पनि चुप। राज्यको 96 अर्ब 33 करोड भन्दा बढीको भौतिक संरचना ध्वस्त पारे, त्यो पनि चुप। अब तपाईँको आइसके पछाडि साराका सारा चिज बन्द गरेर सत्ता र शक्तिका लागि युद्ध गरे, अनि आपसमा गएर फेरि मिले। यदि प्रचण्डलाई र बाबुराम भट्टराईलाई यो ठाडो चुनौती थियो, यदि तिमीले जनताका लागि काम गर्नु थियो भने माधव नेपालका विरुद्धमा तिमीले हतियार उठाएका थियौ, झलनाथ खनालका विरुद्धमा हतियार